महानुभावहरू नमस्कार, यो हो खबर केन्द्र न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। देश विदेशमा घटेका घटना परिघटना, देशभित्रको पछिल्लो राजनीतिक अवस्था के कसरी चलिरहेको छ सम्पूर्ण जानकारी दिनेछौँ। कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छ। अधिनायकवादी प्रविधितर्फ उन्मुख भएको देख्न सकिन्छ। राजेन्द्र महतोको टिप्पणी, गणेश नेपालीलाई शहीद घोषणा गर्न मिराज ढुङ्गानाको माग। बालेन सरकारको कामप्रति कम जेनजी नेपाल असन्तुष्ट देखिएका छन्। सबै जेनजीहरू असन्तुष्ट, आन्दोलन गर्ने चेतावनी। त्रिभुवन विमानस्थलमा निर्माण कार्य योजना लापरवाही, उडान सुरक्षामा खतरा। किर्तिपुर होल्डिङ सेन्टरमा बाढी जोखिम, बाढीले गर्दा लत्ता कपडा औषधि सबै भिजेर नष्ट, अब के रह्यो त भन्दै रुवावासी। इरानलाई ट्रम्पको कडा धम्की, मेरो हत्या प्रयास भएमा सारा देश ध्वस्त बनाइदिनेछु। यी र यस्तै महत्त्वपूर्ण समाचार छन्, हामी सकिरहनुहोला। अब सुरु गरौँ पहिलो र विशेष। गृहमन्त्रीको निर्देशनमा राष्ट्रपतिदेखि प्रदेश मन्त्रीसम्मको पिएसओ तानिँदै। गृह मन्त्रालयले संघीय सरकारका मन्त्रीहरू बाहेकका सबै व्यक्तिसँग सुरक्षा अधिकारी पिएसओ तत्काल परिवर्तन गर्न निर्देशन दिएको छ। गृहमन्त्री सुन्दर गुरुङले हालका पिएसओहरूलाई तत्काल फिर्ता बोलाएर नयाँ पठाउन प्रहरी मुख्यालयहरूलाई निर्देशन दिएका हुन्। व्यक्तिगत चिनाजानी र सम्बन्धका आधारमा पदाधिकारी आफैले छानेर लिएकाले पिएसओहरू फर्काउन लागि गृहका एक अधिकारीले जानकारी दिएका छन्। राष्ट्रपति, उपराष्ट्रपति, प्रधान न्यायाधीश, सभामुख र राष्ट्रिय सभाका अध्यक्ष र उपसभामुख, राष्ट्रिय सभाका उपाध्यक्ष, न्यायाधीशहरू, प्रदेश प्रमुख र मुख्यमन्त्री र प्रदेश सभामुख, उपसभामुख, प्रदेश सरकारका मन्त्रीहरू तथा उच्च र जिल्ला अदालतका न्यायाधीशहरू लगायतको पिएसओ पाउँदै आएका छन्। गृहले ती सबैलाई फिर्ता बोलाएर अर्को जिम्मेवारीमा खटाउन र नयाँ पठाउन निर्देशन दिएको हो। प्रहरी महानिरीक्षक दानबहादुर कार्की हाल अमेरिका भ्रमणमा रहेका कारण पिएसओ परिवर्तन गर्ने गृहमन्त्रीको निर्देशन कार्यान्वयनमा ढिलाइ भएको छ। महानिरीक्षक कार्की र सशस्त्र प्रहरी बलका महानिरीक्षक नारायण दत्त पौडेल संयुक्त राष्ट्रसङ्घको प्रधान कार्यालय न्युयोर्कमा 23 र 24 असारमा आयोजित पाँचौं संयुक्त राष्ट्र सङ्घीय प्रहरी प्रमुखहरूको सम्मेलनमा सहभागी हुन गत आइतबार त्यसतर्फ प्रस्थान भएका हुन्। हाल अतिरिक्त प्रहरी महानिरीक्षक राजन अधिकारी निर्मित प्रहरी महानिरीक्षकको जिम्मेवारीमा छन्। प्रहरी प्रधान कार्यालयले पिएसओहरूलाई नयाँ जिम्मेवारीका लागि तयार रहन भन्दै कुनै न कुनै बेला फिर्ता बोलाउन सक्ने निर्देशन आउन सक्ने जानकारी दिएका छन्। निर्णय भने महानिर्देशक कार्की स्वदेश फर्किएपछि हुने हामीलाई गृहमन्त्रीबाट न्युज प्राप्त भएको छ। हर्क साम्पाङको कडा प्रहार, रविजी अहिलेसम्म जीवितै हुनुहुन्छ कि? श्रम संस्कृति पार्टीका अध्यक्ष तथा सांसद हर्क साम्पाङले राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेलाई लक्षित गर्दै सामाजिक सञ्जालमा कडा टिप्पणी गरेका छन्। साम्पाङले रासपाले देश सञ्चालन गर्न नसक्ने कुरा पटक पटक प्रमाणित भइसकेको दावी गर्दै रवि लामिछानेलाई अब पनि मौन नबस्न चेतावनी दिएका छन्। सामाजिक सञ्जालमा उनले लेखेका छन्, रविजी are you still able or अब पनि हस्तक्षेप नगर्ने हो भने आउने चुनावमा टाई टाई बाई बाई, अर्थात् तपाईलाई कसैले पनि चुनाव जिताउने छैन। काठमाडौँ स्थित सुकुम्बासी होल्डिङ सेन्टरमा बाढी पसेर विस्थापित परिवार समस्यामा परेको घटनातर्फ संकेत गर्दै साम्पाङले सरकारको कार्यशैलीमाथि पनि प्रश्न उठाएका छन्। उनले सुकुम्बासी व्यवस्थापन असफल बनेको सरकारले अब के गर्ला भन्दै सरकारको आलोचना गरेका छन्। साम्पाङको यो अभिव्यक्ति सामाजिक सञ्जालमा व्यापक रूपमा चर्चामा आएको छ। यद्यपि उनले आफ्नो आफ्नो टिप्पणीबारे थप सार्वजनिक प्रतिक्रिया दिएका छैनन्। उनले भनेका छन्, रासपा सभापति रवि लामिछानेको तर्फबाट पनि यस विषयमा कुनै प्रतिक्रिया आएको छैन। बिचौलिया भट्टसँग देउवा पुत्र जयवीरको 2.5 करोड भन्दा बढीको शङ्कास्पद कारोबार भेटियो। नेपाली काङ्ग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाका पुत्र जयवीर सिंह देउवा गम्भीर आर्थिक अपराध र सम्पत्ति शुद्धिकरणको अनुसन्धानमा तानिएका छन्। विवादित बिचौलिया व्यवसायी दीपक भट्टको अनुसन्धानका क्रममा उनको वित्तीय जालो खोज्दै जाँदा सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले देउवा पुत्र जयवीरलाई दोषी किटान गर्दै बयानका लागि बोलाएको हो। विभागले मंगलबार सार्वजनिक सूचना प्रकाशित गर्दै 31 वर्षीय जयवीरलाई सम्पत्ति शुद्धिकरण मनी लाउन्ड्रिङ निवारण ऐन 64को दफा 41 अनुसार बाटोको म्याद बाहेक 7 दिनभित्र ललितपुरको पुलचोक स्थित कर्मचारी संयन्त्र कोषको केन्द्रीय कार्यालयको बी ब्लकमा रहेको विभागको कार्यालयमा अनिवार्य उपस्थित हुन कडा निर्देशन दिएको छ। तोकिएको अवधिमा उपस्थित नभई सम्पत्ति रोकका सहित प्रचलित कानुन अनुसार थप कडा कारवाही प्रक्रिया अघि बढाइने चेतावनी समेत विभागले दिएको छ। 2 वर्षको अवधिमा 2.5 करोडको गुप्त कारोबार कम्पनीकै लगानी मिलिमतो देखिएको हो। अनुसन्धानमा संलग्न अधिकारीहरूका अनुसार व्यवसायी भट्ट र जयवीर बीच प्रत्यक्ष वित्तीय कारोबारका गम्भीर प्रमाणहरू फेला परेका छन्। कम्पनीहरू बीच वित्तीय लेनदेन। जयवीर र भट्टका कम्पनीहरू बीच विगत डेढदेखि 2 वर्षको अवधिमा 2.5 करोड रुपियाँ भन्दा बढी शङ्कात्मक वित्तीय लेनदेन भएको देख्न सकिन्छ। बिचौलियाको लगानी। अझ गम्भीर कुरा त देउवा पुत्र जयवीरको कम्पनीमा विवादित बिचौलिया दीपक भट्टको ठूलो लगानी रहेको विवरण पनि समेत अनुसन्धानमा फेला परेको छ। साला भूषण राणा पनि घेरामा, अनुसन्धान तीव्र। अनुसन्धान अधिकृतहरूका अनुसार छानबिन अझै जारी रहेको, थप तथ्य र प्रमाण सङ्कलन गर्ने कार्य भइरहेको छ। यो अनुसन्धान जयवीरमा मात्रै सीमित रहेनन्। यही वित्तीय जालोको सुराग पन्छ्याउँदै जाँदा शेरबहादुर देउवाका साला भूषण राणाको पनि बिचौलिया भट्टसँग शङ्कात्मक कारोबार र सम्बन्ध रहेको विषय अनुसन्धानको दायरामा आएको हो। हालैको राजनीतिक फेरबदल र तीव्र अनुसन्धानका बीच देउवा परिवारका सदस्यहरू मुलुक बाहिर रहेको आशंका गरिएको छ। देउवा परिवारहरू अहिले विदेशमा लुकेर बसेको खुलासा भएको छ भने उनीहरू लन्डन, जर्मनतिर घुमिरहेको समेत यति बेला नेपाल सरकारले तथ्य प्रमाण फेला पार्दैछ। यदि जयवीर तोकिएको समय अवधिभित्र पुलचोक स्थित कार्यालयमा हाजिर नभएमा विभागले उनलाई फरार सूचीमा राखेर कडा कानुनी डण्डा चलाउने तयारीमा यसको सबै प्रक्रियाहरू चालिरहेको समेत हामीलाई समाचार प्राप्त भएको छ। खाली बस्ती गराउनु नै बहादुरी ठानियो, विस्थापितको पुनर्स्थापना खै, शङ्कर पोखरेलको भनाई। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले सरकारद्वारा घर बाहिर घरविहीन बनाइएका सुकुम्बासी र अव्यवस्थित बसोबासीहरूको अवस्थाप्रति चिन्ता व्यक्त गरेका छन्। सामाजिक सञ्जाल फेसबुकमा एक पोस्ट गर्दै उनले आम सञ्चार माध्यमहरूमा सार्वजनिक भएका सुकुम्बासीका पीडाहरू अत्यन्तै हृदय विदारक, संवेदनशील रहेको उल्लेख गरेका छन्। महासचिव शङ्कर पोखरेलले एकातिर नागरिकलाई उठीबास लगाउनु र अर्कोतर्फ सरकार आफैले स्थापना गरेको होल्डिङ सेन्टरमा समेत व्यवस्थापन गर्न नसकेर खाली गर्न लगाउनुले अमानवीयताको हद पार गरेको बताएका छन्। यही आश्रित नागरिकलाई गाँस र पानीको समेत बन्द गरिएको तथा सुरक्षित भनिएका होल्डिङ सेन्टरहरूमा नै डुबानमा परेर समाचार आइरहेको भन्दै उनले सरकारको आलोचना गरेका छन्। असुरक्षित र अनधिकृत क्षेत्रमा बसेका सुकुम्बासीहरूलाई हटाउनु पूर्व उनीहरूको उचित व्यवस्थापन र पुनर्स्थापना गर्नु राज्यको पहिलो दायित्व भएको उनले स्मरण समेत गराएका छन्। बस्तीबाट हटाउने समयमा प्रधानमन्त्रीबाट आकर्षक प्रतिबद्धता सार्वजनिक भए पनि व्यवहारमा त्यस्तो केही नदेखिएको उनको भनाइ छ। सुकुम्बासी बस्ती खाली गराउनुलाई नै बहादुरी ठानिएका कारण अहिले विस्थापितहरूको अवस्था नै निकै जटिलता बन्दै गएको उल्लेख समेत गरेका छन्। सरकारले समयमै आफ्ना कमजोरी र त्रुटिहरूलाई सुधार गर्दै विस्थापितहरूको न्यायोचित व्यवस्थापनमा अविलम्बन ध्यान दिनुपर्ने माग पोखरेलले गरेका छन्। नागरिकलाई त्रासमा राखेर शास्ति दिएर नभई उनीहरूको सुरक्षित आवास र बाँच्न पाउने हकको सम्मान गरेर मात्र कानुनी राज्यको मर्यादा जोगाउन सकिने उनले तर्क गरेका छन्। नेपाली समाजको गणेश नेपालीको जस्तो फेरि अर्को कुनै अप्रिय घटना सुन्न नपरोस् भन्दै उनले त्यसतर्फ सरकारको समयमै ध्यान जाओस् भन्ने कुराको जोड दिएका छन्। त्रिभुवन विमानस्थलमा निर्माण आयोजनाको लापरवाही, उडान सुरक्षामा खतरा। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सञ्चालन भइरहेको निर्माण आयोजनाको लापरवाहीका कारण उडान सुरक्षामा गम्भीर प्रश्न उठ्न थालेको छ। रनवे तथा अन्य संवेदनशील क्षेत्रमा निर्माण आयोजनाका सवारी साधन अनधिकृत रूपमा प्रवेश गर्ने घटना पटक पटक दोहोरिँदा पनि सम्बन्धित निकायले प्रभावकारी नियम गर्न नसकेको आरोप विमानस्थलभित्रै उठ्ने गरेको छ। हाल विमानस्थल समान्तर ट्याक्सी बे लगायतका पूर्वाधार निर्माण कार्य जारी छ। असार 15 गते बिहान 6:12 जजिरा एयरको उडान नम्बर 1539 काठमाडौँ अवतरणका लागि करिब करिब 1 घण्टा माइल गरेको दूरीमा पुगेको धावन मार्गको बीच भागमा एउटा टिप्परले रनवे क्रम गरिरहेको थियो। दमकल तथा एयर साइडमा म्यानेजमेन्ट डिभिजन कार्यालय गस्ती टोलीले तत्काल एयर ट्राफिक कन्ट्रोल एसिटीलाई जानकारी गराएपछि आवश्यक सतर्कता अपनाइएकाले सम्भावित दुर्घटना टरेको विमानस्थल स्रोतले जानकारी दिएको छ। त्यसको 11 दिनपछि असार 26 गते बिहान 4:28 मिनटमा उपचारका लागि गणेश नेपालीलाई भारत लैजान तयार अवस्थामा रहेको विमानको उडान प्रक्रिया चलिरहेका बेला धावन मार्ग नजिकै फेरि अर्को टिप्पर देखिएको थियो। अनुसन्धानका क्रममा उक्त सवारी साधन पनि विमानस्थलको निर्माण योजनामै खटिएको पुष्टि भएको स्रोतले दावी गरेको छ। विमानस्थल स्रोतका अनुसार यस्ता घटना एक दुई पटकमा सीमित छैनन्। निर्माण योजनाहरूसँग सम्बन्धित सवारी साधन तथा उपकरणहरूले एयर साइड क्षेत्रको पटक पटक नियम विपरीत आवत जावत गर्ने गरेको भए पनि त्यसलाई रोक्न जिम्मेवार निकाय गम्भीर नदेखिएको आरोप लागेको छ। सुरक्षा अधिकारीहरूका अनुसार विभिन्न विभिन्न वायु सेवा कम्पनीहरूले समेत पटक पटक गुनासो गर्दै आएका छन्, तर ती गुनासोहरू प्रभावकारी सुनवाई हुन नसकेको उनीहरूको भनाइरहेको छ। नयाँ महानिर्देशक आएपछि यस्ता घटनाहरूलाई गम्भीर सुरक्षा उल्लङ्घनका रूपमा नलिई सामान्य घटना जस्तै व्यवहार गर्ने र कतिपय अवस्थामा प्रतिवेदन समेत आवश्यक नठान्ने प्रवृत्ति बढेको सुरक्षा अधिकारीहरूको दावी छ। यसै गरी ट्याक्सी बे सम्बन्धी पनि नोटम जारी गरिए पनि व्यवहारमा विमानस्थल सञ्चालन निर्धारित मापदण्ड अनुसार हुन नसकेको कर्मचारीहरूको आरोप छ। उनीहरूका अनुसार कागजात सुरक्षा मापदण्ड कडा देखिए पनि व्यवहारमा त्यसको प्रभावकारी कार्यान्वयन नहुँदा उडान सुरक्षामा थप जोखिम सिर्जना भएको छ। स्रोतका अनुसार आयोजना प्रमुख दिपेन्द्र श्रेष्ठले प्रभावकारी कारण कर्मचारीले काम गर्न नसकेको बताएका छन्, हिचकिचाउने गरेको बताएका छन्। परिणामस्वरूप निर्माण आयोजनाको मनपरी बढ्दै गएको, सुरक्षा सम्बन्धी गुनासाहरू दबिने गरेको तथा सम्बन्धित निकायबाट आवश्यक कारवाही नहुने अवस्था बनेको आरोप कर्मचारीहरूले लगाएका छन्। यद्यपि यस विषयमा विमानस्थल प्रशासनले आधिकारिक धारणा भने प्राप्त हुन सकेको छैन, त्यसपछि थाहा हुनेछ। उडान सुरक्षा जानकारहरूका अनुसार धावन मार्ग वा त्यसको संवेदनशील क्षेत्रमा कुनै पनि अनधिकृत सवारी साधन वा उपकरणको उपस्थितिलाई अन्तर्राष्ट्रिय मापदण्ड अनुसार अत्यन्त गम्भीर सुरक्षा उल्लङ्घन मानिन्छ। तर नेपालमा निर्माण आयोजनाको दबाव, कमजोर सुरक्षा र संस्कृत र नियामक निकायको उदासीनताको कारण उडान सुरक्षामा आयोजनाको सहजतालाई प्राथमिकता दिएको देखिएको उनीहरूको निष्कर्ष छ। यस्तो अवस्थामा निरन्तर रहिरहने त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको समग्र सुरक्षा प्रणाली र अन्तर्राष्ट्रिय विश्वसनीयतामै प्रश्न उठ्न सक्ने चेतावनी दिएको छ।